आज हामी त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा रहेर अनुसन्धान विशेषमा काम गरिरहनुभएका प्राध्यापक पेशल कुमार निरौलासँग कुराकानी गर्न गइरहेका छौँ। यति बेला मणिपुरमा साम्प्रदायिक भड्काव चर्किएको छ। शेख हसिना वाजेदलाई अगाडि राखेर भारत धेरै बङ्गलादेशमा खेल्न खोज्यो भने त्यसको परिणाम घातक हुने चेतावनी बङ्गलादेशका नवनियुक्त प्रधानमन्त्रीले भारतलाई दिनुभएको छ भने यता नेपालमा अहिले फेरि जो ओली देउवा समीकरण बनेको थियो, यो समीकरण अब केही समयपछि यो समीकरण चेन्ज हुँदैछ भन्ने अर्को के भन्छ राजनीतिक परिवर्तनका सङ्केतहरू देखिएका छन्। यही परिप्रेक्ष्यमा आज हामीले त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा रहेर काम गरिरहनुभएका प्राध्यापक पेशल कुमार निरौलाज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार अर्जुनजी।
तपाईँ त अब त्रिभुवन विश्वविद्यालयमा यहाँको अनुसन्धान विभागमा बसेर आफ्नो अध्ययन अनुसन्धान गरिरहनु भएको छ। अहिलेको भू राजनीतिलाई कसरी हेर्नु भएको छ? कुरा त्यहीँबाट सुरु गरौँ।
अब के देखिन्छ भन्दाखेरि अहिले नेपालमा चाहिँ विशेष गरी तिनवटा शक्तिहरूको चाहिँ स्वार्थ चाहिँ टक्राइरहेको छ अर्जुनजी। एउटा अमेरिका र युरोप एकै ठाउँमा उभिएका छन्, एउटा चीन र अर्को भारत। यी तिनवटा राष्ट्रहरू चाहिँ नेपालमा चाहिँ आफ्नो चाहिँ प्रभुत्व कायम गर्न चाहिँ अगाडि बढिरहेका छन् र भारत चाहिँ नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ, चीन चाहिँ यो चाहिँ अस्थिरता चाहँदैन, चीन चाहिँ नेपालमा स्थिरता होस् भन्ने चाहन्छ भने पश्चिमा शक्ति चाहिँ अमेरिका लगायत चाहिँ नेपालमा चाहिँ अनियन्त्रित अस्थिरता होस् भन्ने चाहिँ चाहन्छन् र उनीहरू चाहिँ पश्चिमाहरू नेपालमा अनियन्त्रित अस्थिरता गरेर यहाँ नेपालमा चाहिँ उनीहरूको चाहिँ आफ्नो सैन्य रणनीति चाहिँ कायम गराउन चाहिँ चाहन्छन् र त्यसैको सेरोफेरोमा नै तपाईँको मणिपुरको घटना पनि अहिले चाहिँ उठेको चाहिँ पाइन्छ हेर्नुहोस्। र के छ भन्दाखेरि बर्माको केही भाग, त्यसपछि बङ्गलादेशको सेन्ट आइसल्यान्ड जुन टापु छ, सेन्ट मेरिज आइसल्यान्डको टापु र भारतको चाहिँ तपाईँको चाहिँ पूर्वी उत्तर राज्यका चाहिँ उत्तर पूर्वी राज्यका चाहिँ क्रिस्चियन बाहुल्य क्षेत्रहरू र नेपाल मिलाएर चाहिँ उनीहरू एउटा यो चीन र भारतको बिचमा चाहिँ एउटा क्रिस्चियन स्टेट चाहिँ बनाउन चाहन्छन्।
उत्तर पूर्वी राज्यहरू अमेरिकनहरूले यो जस्तो यो नेपाल, उनीहरूले नेपालमा पनि त्यो माओवादी मुभमेन्ट चलाए, भारत मार्फत नै चलाए।
हजुर,
जस्तो अब भारतको उत्तर पूर्वी राज्यहरूमा अहिले आइएसआई, मोसाद र सिआइएले सँगै काम गरेको कुरा भारतीय पत्रकारहरूले नै सार्वजनिक गरेका छन्, होइन? भनेपछि यस्तो तपाईँको एकातर्फ भारतका उत्तर पूर्वी राज्यहरूमा अमेरिकनहरू छुट्टै इजरायल जस्तो एउटा क्रिस्चियन स्टेट बनाउन चाहन्छन् भने त्यही सन्दर्भको माओवादी हिंसालाई भारतले नेपालमा विगतमा सहयोग गर्नुको कारण के होला?
यो के छ भन्दा
किन त्यो त भारतको लागि पनि घातक थियो माओवादी हिंसा त, अहिलेको मणिपुरको घटना हेर्दाखेरि त।
अब यो के छ भन्दाखेरि सुरुमा माओवादीहरूको आन्तरिक रूपले नै यिनीहरूले विद्रोह सुरु गरे पनि केही समयपछि नै भारतले चाहिँ माओवादीहरूलाई आफ्नो उसमा चाहिँ ग्रिपमा लियो र प्रचण्ड, बाबुराम लगायतका जति पनि नेताहरू छन् उनीहरू 10 वर्षको यो चाहिँ माओवादी हिंसात्मक युद्धमा चाहिँ 8 वर्ष चाहिँ इन्डिया नै बसेका थिए र त्यसपछि के सिआइए मार्फत चाहिँ के गरियो भने माओवादीलाई चाहिँ पश्चिमा शक्तिले चाहिँ आफ्नो ग्रिपमा लियो। त्यसैले माओवादी जहाँ जहाँ माओवादीको गढ भनेर चिनियो त्यहाँ त्यहाँ चाहिँ चर्चहरू चाहिँ पुगे, चर्चहरूको इसाईका प्रोग्रामहरू पुगे। उनीहरूले कुनै पनि चर्च अथवा मद्रसा अथवा यसमा कुनै पनि उनीहरूले आक्रमण गरेर केवल हिन्दू मन्दिरहरूमा नै आक्रमण गरे। अब यस्तो परिस्थितिमा पनि भारतले माओवादीलाई सहयोग गर्नु भनेको वास्तवमा भारतको चाहिँ नादानीपन हो। यसले चाहिँ भारतलाई नै अन्ततोगत्वा चाहिँ यसको चाहिँ दण्ड चाहिँ भारतले पाउनेछ भन्ने चाहिँ मलाई लाग्छ हेर्नुहोस्।
किनभने नेपालमा जुन माओवादी हिंसा भारतको सहयोगमा चल्यो अथवा दरबार हत्याकाण्ड गराउने आन्तरिक शक्ति केन्द्रको सहयोगमा जुन माओवादी हिंसा चल्यो, जो भारतको आडमा अथवा भारतको सहयोगमा, अहिले त त्यही खालको हिंसा मणिपुरमा पश्चिमाहरूले चलाएका छन्।
यो अवस्थामा अब भारतको नीति कस्तो होला?
अब भारत चाहिँ बङ्गलादेशको घटना र मणिपुरको घटनाले चाहिँ एकदमै त्रसित भएको चाहिँ देखिन्छ। जस्तो शेख हसिनालाई पनि उनीहरूले बङ्गलादेश फिर्ता गराउन पनि चाहँदैनन्, तर अब अहिलेको नयाँ सत्ताले चाहिँ युसुफ युनिकले चाहिँ अब फिर्ता गर्नुपर्छ भनेर त्यहाँ चाहिँ आन्दोलनकारीहरूले चाहिँ प्रश्न चाहिँ उठाइरहेका छन्। भारत चाहिँ वास्तवमा आफ्नो रणनीतिमा चाहिँ दीर्घकालीन रणनीतिमा भारत चाहिँ रहँदैन र भारतको चाहिँ जहिले पनि रणनीति चाहिँ के देखिन्छ भन्दाखेरि शक्ति जुन शक्ति राष्ट्रहरू छन् उनी शक्ति राष्ट्रहरूको चाकरी गर्ने र आफ्नो केही निहित स्वार्थ पुरा गर्ने मात्रै रणनीति देखिन्छ। त्यसैले अहिले भारतले अमेरिकालाई पनि छोड्न सकेको छैन, रुसलाई पनि छोड्न सकेको छैन। त्यो अवस्थाले गर्दा भारत चाहिँ एकदम चेपुवामा परेको छ र ऊ चिनसँगको आफ्नो व्यापारिक साझेदारीलाई पनि छोड्न चाहँदैन, त चिनको विरोध पनि उसले गरिराखेको चाहिँ पाइन्छ। हेर्नु, त्यसैले भारतको चाहिँ स्थायी कुनै पनि रणनीति नभएको कारण चाहिँ भारत अप्ठ्यारो स्थितिमा छ। यस्तै स्थिति रह्यो भने भारत टुक्रिन सक्ने सम्भावना पनि म देखिराखेको छु।
अब एक थरी भारतीय पत्रकारहरू, भारतीय अन्वेषकहरूकै उनीहरूले चाहिँ के प्रक्षेपण गरिरहेका छन् भने जो भारतका उत्तर पूर्वी राज्यहरू अहिले जो मणिपुरबाट जो साम्प्रदायिक हिंसा चाहिँ चलेको छ त्यसमा चाहिँ नि इजरायली गुप्तचर संस्था मोसाद, पाकिस्तानी गुप्तचर संस्था आइएसआई र अमेरिकी गुप्तचर संस्था सिआइएले संयुक्त रूपमा चलाएका छन् र उत्तर पूर्वी राज्यमा जस्तो मध्यपूर्वमा इजरायल खडा गरे जस्तै दोस्रो विश्वयुद्धपछि ठ्याक्कै त्यस्तै राज्य खडा गर्न खोजेका छन् भनेर यो भारतीय समाचारहरूले नै सम्प्रेषण गरेका छन्। तर अब फेरि भारतको प्रश्न के छ भन्दा उसले एन्टी चाइनिज फोबियामा चिनलाई नियन्त्रण गर्ने नाममा एकातर्फ भारत अमेरिकासँग छ होइन, अर्कोतर्फ फेरि भारतको अब हतियार परनिर्भरता रुससँग छ। यो अवस्थामा कसरी जाला?
अब यो अवस्थामा भारत चाहिँ अब बाध्य भएर रुसलाई चाहिँ छोड्ला भन्ने चाहिँ मलाई लाग्दैन, किनभने उसको चाहिँ 20 वर्ष चाहिँ सन्धि चाहिँ रुससँग भएको थियो र भारतको ठुलो हतियार निर्यात चाहिँ रुसबाट हुन्छ र रुसबाटै ठुलो परिणाममा चाहिँ तेल लगायतको चाहिँ इन्धनहरूको चाहिँ आपूर्ति रुसबाटै हुन्छ। त्यसलाई भारतले प्युरिफाइड गरेर चाहिँ त्यसलाई प्रशोधन गरेर चाहिँ अन्य राष्ट्रहरूमा बेच्छ, जस्तो नेपाल लगायत अन्य राष्ट्रहरूमा, युरोपका राष्ट्रहरूमा पनि बेच्छ। त्यसैले भारतले चाहिँ बाध्य भएर रुस चिन तपाईँको चाहिँ गठबन्धनमा जानु चाहिँ उसको बाध्यता हो भन्ने लाग्छ, किनभने भारत पनि ब्रिक्सको चाहिँ सदस्य राष्ट्र हो। किनभने ब्रिक्समा चाहिँ 5वटा सदस्य राष्ट्रहरू छन्, चीन, रुस, भारत, ब्राजिल र दक्षिण अफ्रिका चाहिँ ब्रिक्सका सदस्य राष्ट्रहरू छन्। र ब्रिक्सका सदस्य राष्ट्रहरूको चाहिँ रणनीति के छ भन्दाखेरि ब्रिक्सको फाल्टै मुद्रा चलाउने र डलरलाई विस्थापित गरेर आफ्नै देशको चाहिँ करेन्सीलाई चाहिँ मार्फत चाहिँ व्यापार व्यवसाय गर्ने भनेर चाहिँ यो रणनीति आइसकेको छ। र यो रणनीति अन्तर्गत रुस र चिनले पनि आफ्नै करेन्सीमा चाहिँ उनीहरूले चाहिँ व्यापार व्यवसाय गरिराखेको हुनाले भारत बाध्य भएर ब्रिक्सको चाहिँ रणनीतिमा आउनेछ र त्यसले नै भारत, नेपाल, चिन, रुस लगायत सम्पूर्ण यो शक्ति राष्ट्रहरूलाई चाहिँ यसले चाहिँ राम्रो दिशा दिनेछ र अमेरिकन जुन हेजेमनी हो, जुन साम्राज्य हो, यसलाई चाहिँ यिनीहरूले चुनौती दिन सक्छन् र संसार चाहिँ बहुध्रुवीय राष्ट्रहरूमा चाहिँ जाने चाहिँ मैले चाहिँ देखिरहेको छु।
होइन, तर अहिले हेर्दा त मोदीको त्यो त देखिँदैन, किनभने उनी केही समय पहिला रुस भ्रमणमा गए र त्यसपछि फेरि उनी फर्केर आए। बङ्गलादेश घटनापछि फेरि उनी चाहिँ युक्रेनको भ्रमणमा गए होइन। भनेपछि एकातर्फ भारत साउथ चाइना सीमा चीन विरुद्ध अमेरिकासँग छ भने अर्कोतर्फ ब्रिक्ससँग छ। यस्तो दोहोरो चरित्र जो अहिलेको नरेन्द्र मोदीले देखाइरहेका छन्, जुन विगतमा जवाहरलाल नेहरूले यस्तै चरित्र देखाएका थिए। एकातर्फ जवाहरलाल नेहरूले आफू असंलग्न राष्ट्र रहेको पनि भनिरहेका थिए, असंलग्न राष्ट्रको नेतृत्व माओले गर्नुभएको थियो, नेपालबाट महेन्द्र हुनुहुन्थ्यो। अर्कोतर्फ के भन्दा चिनिया हाउगुजी देखाएर हिमालय दक्षिणका सबै मुलुकहरू भारत नियन्त्रित हुन् भन्ने खालको चाहिँ नि अब नीति लिएर उनी अगाडि बढेका थिए, जसको कारण 1962 को भारत चीन युद्ध हुन गयो। कतै नेहरूको जस्तो मोदीको दोहोरो रणनीतिले त्यही अवस्थामा भारतलाई पुर्याउने त होइन?
अहिले नरेन्द्र मोदीले जुन अखण्ड भारतको कुरा अगाडि ल्याए र यो नक्सा चाहिँ उनले संसद भवनमा पनि राखे। यसले गर्दा चाहिँ सबै छिमेकी पाकिस्तान, बङ्गलादेश, नेपाल लगायत श्रीलङ्का जति पनि भुटान र मालदिप्स जति पनि राष्ट्रहरू छन्, यी राष्ट्रहरू चाहिँ अहिले सशङ्कित भएका छन्। र यो अखण्ड भारत भन्ने देशै थिएन वास्तवमा। र यो रणनीतिले चाहिँ छिमेकीहरू पनि एकदमै त्रसित भएका छन्। तर पनि इन्डियनहरूको बाध्यता के छ भन्दाखेरि नेपाल लगायत जति पनि छिमेकहरू छन्, छिमेकहरूमा चाहिँ अमेरिकन प्रभुत्व चाहिँ बढिराखेको छ र त्यो अमेरिकन प्रभुत्व बढिराखेको हुनाले बाध्य भएर चाहिँ उनले चिनसँग चाहिँ आफ्नो सुरक्षाका लागि पनि जानुपर्ने चाहिँ देखिन्छ। यदि चिन र रुसले पनि भारतलाई साथ दिएनन् भने पश्चिमाहरूले चाहिँ भारतलाई टुक्र्याउन चाहन्छन्। त्यो अवस्थामा चाहिँ भारत चाहिँ टुक्रिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले अमेरिकन पोलिसीलाई कसरी हेर्नुभएको छ अहिलेको तपाईँको जुन पछिल्लो तपाईँको रिसर्च अनुसार?
अमेरिकामा चाहिँ अर्जुनजी दुई प्रकारको पोलिसी हुन्छ। एउटा चाहिँ प्रोटेस्टेन्ट स्कुल अफ थट छ भन्ने छ भने एउटा चाहिँ ऱ्यासनलिस्ट स्कुल अफ थट छ र यी दुवै थटले चाहिँ संसारमा चाहिँ अमेरिकी साम्राज्य चाहिँ बढाउन चाहन्छन्। प्रोटेस्टेन्ट स्कुल अफ थटले चाहिँ के गर्छ भन्दाखेरि संसारमा चाहिँ यो चाहिँ प्रोटेस्टेन्ट धर्मको चाहिँ फैलाउन चाहन्छ र त्यो फैलाएर चाहिँ संसारलाई चाहिँ जिसस क्राइस्टको सन्देश पुर्याउन चाहन्छ। रेसनलिस्ट स्कुल अफ थटले चाहिँ अमेरिकाको गौरवलाई संसारभरि फैलाउन चाहन्छ र त्यो फैलाएर चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ यो चाहिँ अमेरिकाको चाहिँ संसारभरि नै तपाईँको चाहिँ आफ्नो ऊ चाहिँ रणनीति चाहिँ फैलाउन चाहन्छन्।
जस्तो त्यो कसरी?
त्यो कसरी छ भन्दाखेरि अहिले अमेरिकाको चाहिँ सैन्य अखडा चाहिँ विश्वभर 128 स्थानमा छ र यो धेरैजसो चाहिँ नेटोका देश, खाडी मुलुक, दक्षिण कोरिया, जापान र सबैभन्दा ठुलो सैन्य अखडा चाहिँ दक्षिण कोरियामा छ र अस्ट्रेलिया, इराक, टर्की आदिमा पनि उनीहरूले आफ्नो सैन्य र अखडा चाहिँ स्थापना गरेका छन्। र अमेरिकाले हतियार बेचेर नै संसारमा चाहिँ सबैभन्दा ठुलो चाहिँ धनराशि चाहिँ प्राप्त गर्छ।
अमेरिकाको मुख्य आर्थिक स्रोत हतियार हो,
मुख्य हतियार हो, हतियार बेचेरै चाहिँ उसले चाहिँ संसारमा चाहिँ ठुलो धनराशि कमाउँछ र यो चाहिँ 16% चाहिँ अमेरिका आएको चाहिँ 16% चाहिँ हतियारबाटै आउँछ
त्यसकारण उसले संसारमा के भन्दा युद्ध निर्यात गर्न चाहन्छ।
र युद्ध निर्यात गर्न चाहन्छ। उसको चाहिँ मूल व्यापार भनेकै बारुदको व्यापार हो, किनभने त्यही मार्फत हतियार पनि बिक्री गर्ने, फाइटर प्लेनहरू पनि बिक्री गर्ने, हेलिकप्टरहरू पनि बिक्री गर्ने र यो चाहिँ अमेरिकाको चाहिँ ठुलो आम्दानीको चाहिँ स्रोत हो। त्यस्तै अमेरिकाको तपाईँको क्रिस्चियनहरूको त्यो चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियनहरूबाट पनि अमेरिकाको संसारभरि चाहिँ 1.2 ट्रिलियन डलर चाहिँ आउँछ। यो एउटा चाहिँ उद्योग
यतो भनेपछि त अमेरिकनहरूको यो इसाई मिसनरी जो धन्दा छ यो पनि उसको व्यापार हो।
व्यापारै हो र यसलाई उद्योगको रूपमा चाहिँ लिएका छन्।
इस्कोन पनि त्यही हो।
इस्कोन पनि त्यही हो। इस्कोनको चाहिँ 1000 मन्दिरहरू छन् र ती 1000 मन्दिरहरूमध्ये 400 भारतका छन् भने र अरू सम्पूर्ण मन्दिरको आय आम्दानी चाहिँ सबै अमेरिकामा जान्छ। अमेरिकाबाट नै यसको चाहिँ बाँडफाँड हुन्छ। र चर्च चाहिँ विश्वभर यो प्रोटेस्टेन्ट धर्म आएको र प्रोटेस्टेन्ट धर्म चाहिँ को चाहिँ पास्टरहरूलाई तलब पनि $38,957 चाहिँ खर्च गर्छ। अमेरिकामा हरेक क्रिस्चियनले $23.80 चाहिँ खर्च गर्छन्। क्रिस्चियन हुनका लागि उनीहरू नागरिकले नै खर्च चाहिँ चर्चलाई चाहिँ बुझाउनुपर्छ। र यो एउटा चर्च तपाईँको निर्माण गरिसकेपछि आम्दानी बेसी भयो भने अर्को चर्च बनिन्छ। त्यसैले यो चर्च पनि उद्योगको रूपमा चाहिँ उनीहरूले
ए यो भनेपछि त यो त अमेरिकन युरोपियनहरूको व्यापार हो, यो धर्म होइन।
धर्म होइन व्यापार हो। उनीहरूले संसारभरिको लुटिराखेका छन् चर्चमा, व्यापार हो।
जस्तो यो इस्कन पनि धर्म होइन, व्यापार हो।
यो त अमेरिकन संस्था हो, अमेरिकन संस्था भएको ओम शान्ति पनि त्यही हो।
जस्तो यो ओम शान्ति पनि त्यस्तै हो।
तपाईँको ओम शान्ति र इस्कोन त संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका संस्थाहरू हुन् र यिनीहरूलाई चाहिँ संयुक्त राष्ट्रसङ्घ मार्फत उनीहरूले चाहिँ संसारभरि चाहिँ फैलाइराखेका छन्। र यो चाहिँ अमेरिकाको सबैभन्दा ठुलो चाहिँ तपाईँको आम्दानीको स्रोत चाहिँ बहुराष्ट्रिय कम्पनी मार्फत संसारभरि लुटमार, जस्तो कोको कोला, फ्यान्टा, स्प्राइट, यो जति पनि छन् यस्ता अथवा त्यस्तै सिँगारका सामानहरू यस्ता संसारभरि चाहिँ यसबाट पनि उसले चाहिँ लुटिराखेको छ अर्जुनजी।
भनेपछि यो अमेरिकनहरूको यो अहिले जो यहाँका इसाईदेखि इस्कोनदेखि जो राधे राधे साई बाबा कृष्ण प्रणामी यो ओम शान्तिहरू छन्, यो पनि अमेरिकीहरूको धार्मिक आवरणका
पार्टनरहरू
बिजनेस पोलिसीका एउटा पार्टनरहरू हुन् यिनीहरू।
यिनीहरू त्यही हुन्। र संसारभरि पुँजीवादले के गर्छ भन्दाखेरि संसारभरि चाहिँ विज्ञापन मार्फत, त्यसपछि चाहिँ तपाईँको यो चाहिँ यो विज्ञापन मार्फत, जस्तो विज्ञापनमा विभिन्न तपाईँको चाहिँ नारीहरूलाई नङ्ग्याउनेदेखि लिएर त्यस्ता प्रकारका तपाईँको ऊहरू काम गर्नेदेखि लिएर अनि सञ्चार माध्यम अनि एनजिओ आइएनजिओ मार्फत चाहिँ पश्चिमा साम्राज्यवादले चाहिँ संसारभरि चाहिँ लुटेको छ। र यो चाहिँ यो तपाईँको चाहिँ यी तिनवटा ऊ मार्फत चाहिँ रणनीति मार्फत चाहिँ उनीहरूले के गर्छन् भने संसारभरि प्रभुत्व फैलाएका छन्। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको चाहिँ तपाईँ विश्व ब्याङ्क भयो, आइएमएफ भयो, यस्ता संस्थाहरूलाई चाहिँ ती आफ्ना राष्ट्रहरूमा लगानी गरेर त्यसमार्फत पनि उनीहरूले आफ्नो रणनीतिलाई चाहिँ बलियो बनाइराखेका छन्। त्यसैले यो अमेरिकन साम्राज्यवाद चाहिँ संसारभरि चाहिँ एउटा चाहिँ संसारका तेस्रो मुलुकका राष्ट्रहरूका लागि चाहिँ एउटा अभिशाप बनेर आएको छ। र यो चाहिँ म्याक्स वेबरको Rise of Capitalism and Protestant Ethics भन्ने चाहिँ पुस्तकबाट चाहिँ यो चाहिँ संसारभरि चाहिँ यो चाहिँ पुँजीवादको विकास भएको हो। र यो पुँजीवाद नै तपाईँको केबाट विकास भएको भने क्रिस्चियनिटीबाट चाहिँ विकास भएको हो। त्यसैले यो प्रोटेस्टेन्ट पुँजीवादले चाहिँ संसारभरि चाहिँ यसरी चाहिँ आफ्नो साम्राज्य फैलाइरहेको छ। र अमेरिकामा चाहिँ अहिले तपाईँको 3 करोड मान्छे चाहिँ घरबारविहीन छन्, सबै 3 करोड घरबारविहीन छन्,
अमेरिकामा अहिले 3 करोड मान्छे घरबार विहीन छन्। यो तपाईँले नयाँ कुरा भन्नु भने यहाँ त के भन्दा चाहिँ अमेरिका एकदम चाहिँ के भन्दा सम्पन्न छ, अमेरिकामा गएपछि त कायापलट हुन्छ भन्ने हाम्रो मानसिकतामा बसेको छ। तर तपाईँले त अमेरिकामै 3 करोड घरबार विहीन छन् भन्ने देखाउनु भयो आँकडा।
घरबारविहीन मान्छेहरू छन्। र अमेरिका संसारको बलात्कार हुने राष्ट्रहरूमा अमेरिका पनि पर्दछ, 10औँ राष्ट्रभित्र अमेरिका पनि पर्दछ।
यस संसारमा बलात्कार हुने राष्ट्रमा 10औं राष्ट्रमा अमेरिका पर्दछ।
10औँ राष्ट्रभित्र अमेरिका पर्छ, दोस्रो तेस्रो मुलुकको बिचमा पनि अमेरिका पर्छ। त्यस्तै अमेरिकामा चाहिँ लागु औषधको ठुलो चाहिँ कारोबार हुन्छ, त्यसमार्फत पनि अमेरिकनहरूले चाहिँ कमाउँछन्। त्यस्तै अमेरिकामा बन्दुकहरूबाट पनि ठुलो सङ्ख्यामा मानिसहरूको हत्या हिंसा चाहिँ हुन्छ। र यसैले अमेरिका चाहिँ अहिले चाहिँ अत्यन्त सङ्कटमा छ र 22 खर्ब चाहिँ विदेशी ऋणमा चाहिँ अमेरिका चलिरहेको छ,
22 खरब विदेशी ऋणमा अमेरिका चलिरहेको, 22 खरब डलर।
ऋणमा अमेरिका चलिरहेको डलरमा।
यो भनेपछि त अहिले यहाँ त अमेरिकालाई त संसारको सबभन्दा सम्पन्न र संसारको सबभन्दा शक्तिशाली भनिराखिएको छ।
यो गलत कुरा हो। यो चाहिँ अमेरिकाकोले चाहिँ आफू टिक्न र आफ्नो गौरव कायम गर्नका लागि चाहिँ यस्ता प्रोपोगन्डाहरू अप्नाइरहेको छ र यस्ता प्रोपोगन्डाहरूमा चाहिँ नेपालीहरू पनि परिराखेका छन्। त्यसैले यो चाहिँ गलत कुरा हो र अमेरिका चाहिँ एकदमै आर्थिक क्राइसिसमा छ। चीन मात्रै यस्तो राष्ट्र हो जसले विदेशीको ऋणको एक पैसा पनि चीनले लिँदैन र आफ्नो चाहिँ तपाईँको चाहिँ लगानी चाहिँ विश्वभरि चाहिँ गरिराखेको छ।
तपाईँले यो अमेरिकाको बारेमा यो फेरिस्त बताउनु भयो, चिनको बारेमा कसरी रिसर्च गर्नुभएको छ त्यो पनि तपाईँको चाहिँ बताइदिनुहोस् न,
अब चिनको चाहिँ विकास रणनीति चाहिँ के देखिन्छ भने सिल्क रोड चाहिँ ईसापूर्व दोस्रो शताब्दीदेखि सन् 15औँ शताब्दीसम्म चलेको सिल्क रोड अस्तित्वमा थियो। यो व्यापारिक मार्ग 6400 किलोमिटर लामो व्यापारिक मार्ग थियो। यस मार्गले एसिया र युरोपको बीच सम्पर्क गराउँथ्यो। ईसापूर्व 202 देखि सन् 220 सम्म चीनको हान राजवंशले मध्य एसियामा प्रभाव पर्यो। सिल्क रोडको सम्बन्धमा चिनिया विद्वान लिउ झिनरुलले The Silk Road in World History भन्ने पुस्तकमा चाहिँ यसको बारेमा चर्चा गरेका छन्।
कसरी चर्चा गरेका छन् त्यसको बारेमा त्यो पनि बताइदिनुहोस् न।
र उनले के भन्छन् भन्दाखेरि रोम, इजिप्ट, ग्रिसमा चाहिँ चिनिया सिल्कको ठुलो माग थियो। पश्चिमा देशबाट घोडा, मह, ऊट, रक्सी र सुन चिनमा चाहिँ आयात हुन्थ्यो। चिनबाट चिनिया कपडा, रेशम रगाउने रङ, सुगन्धित अत्तर, माटोको भाँडा, बारुद, कागज पश्चिममा जान्थ्यो। पश्चिममा कागज र बारुदको उनी चिनले चाहिँ निर्यात गरेको थियो। त्यसपछि मात्रै युरोपियनहरूले चाहिँ कागज र बारुदको बारेमा चाहिँ जानकारी पाए,
ए त्यो चिनले निर्यात नगर्दासम्म उनीहरूलाई त्यो विषयमा जानकारी थिएन।
त्यो जानकारी नै थिएन। त्यसैले चाहिँ अब चाहिँ पछि चाहिँ के भयो भन्दा सिल्क रोडको महत्त्व चाहिँ युरोपियनहरूले समुद्र मार्गले चाहिँ घटाइदियो। जब चिनबाट यी सामानहरू गए, उनीहरूले आफैमा उत्पादन गरे। त्यसपछि चाहिँ चिनले के गर्यो भन्दाखेरि त्यसलाई चाहिँ आफ्नो उसमा चाहिँ पश्चिमाहरूले विस्थापित गरेको हुनाले अहिले चिनले के गर्यो भन्दाखेरि त्यही सिल्क रोडलाई नै आफ्नो रणनीतिको मूल आधार बनाएर चाहिँ बिआरआई चाहिँ उसले अगाडि ल्यायो। र यो चाहिँ एउटा बाटो एउटा क्षेत्र भन्ने छ। यो चाहिँ चिनियाहरूले चाहिँ तिनैवटा क्षेत्र, हवाई मार्ग, जलमार्ग र स्थलमार्ग तिनटैलाई नै प्रयोग गर्छन्। र यो चाहिँ चिनिया रणनीतिले चाहिँ आफ्नो पुरानो गौरव चाहिँ फर्काउन चाहन्छ। र अहिले संसारभरि चाहिँ 150वटा राष्ट्रमा चाहिँ लगानी गर्ने रणनीति चिनले ल्याएको छ। अहिले 150वटा 140वटा देशमा चाहिँ बिआरआईमा संलग्न भइसकेका छन्,
140वटा देश बिआरआईमा संलग्न भएका छन्, त्यसमध्येको नेपाल पनि एउटा हो।
संलग्न भइसकेका, नेपाल पनि एउटा। र यो 140वटा देशमा चाहिँ विश्वको 75% जनसङ्ख्या चाहिँ बस्छ।
ए अहिले जो बिआरआईसँग 140वटा देश जोडिएका छन् त्यसमा संसारको 75% जनसङ्ख्या त्यो बिआरआईसँग जोडिसकेको छ।
40वटा जनसङ्ख्या बस्छ, जोडिसकेको छ
ए त्यसमध्येको सातौँ ढोका चाहिँ नेपाल रहेछ। उनीहरूले बिआरआईको सातौँ ढोकाको रूपमा नेपाललाई चाहिँ लिएका रहेछन् चिनियाहरूले।
हो। र यो रणनीतिलाई चाहिँ चिनिया कम्युनिस्ट पार्टीले पनि आफ्नो विधानमा चाहिँ राखेको छ। र यो चाहिँ बिआरआईको प्रोजेक्ट चाहिँ सन् 2049सम्ममा चाहिँ यसलाई पुरा गर्ने लक्ष्य चाहिँ चिनले राखेको छ। र यो चाहिँ समुद्रिक मार्गले अमेरिकाको समुद्रिक मार्गलाई रोकिदिन्छ। अब बिआरआईले चाहिँ अमेरिकाको समुद्रिक मार्गलाई रोकिदिन्छ र ब्रिक्समा चाहिँ भएका राष्ट्रहरू यसमा आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चीन चाहिँ संसारको सबैभन्दा ठुलो शक्तिशाली राष्ट्रको रूपमा चाहिँ अगाडि आउन चाहिँ कसैले पनि रोक्न सक्दैन,
ए अमेरिकी सामुद्रिक मार्गलाई तपाईँको चाहिँ के भन्दा अहिलेको चिनको यो बिआरआईले काउन्टर दिइरहेको छ।
काउन्टर दिइराखेको छ। र त्यसै भएर अमेरिकनहरू अहिले चिन्तित छन् र चीन घेर्न चाहिँ विभिन्न देशहरूमा चाहिँ आफ्नो रणनीतिलाई चाहिँ अगाडि बढाइराखेका छन्। र यो ब्रिक्स मार्फत चाहिँ चिनले चाहिँ यसलाई चाहिँ आफ्नो ठुलो धनराशि खर्च गर्ने र यो ब्रिक्समा चाहिँ चीन, भारत, रुस, ब्राजिल र दक्षिण अफ्रिका छन्। र यी राष्ट्रहरूले चाहिँ आफ्नै मुद्रा निकाल्ने, आफ्नै ब्रिक्सकै मुद्रा निकाल्ने र आफ्नै देशको मुद्राहरूलाई चाहिँ प्रयोग गरेर व्यापार व्यवसाय गर्ने भन्ने रणनीति आइसकेपछि अहिले पश्चिमा शक्ति चाहिँ एकदम चिन्तित छ। त्यसैले यो चिनको रणनीतिले चाहिँ संसारमा चाहिँ एउटा चाहिँ नयाँ ध्रुवको चाहिँ तपाईँको स्थापना गर्नेछ। यसबाट चाहिँ संसार चाहिँ के भन्दाखेरि पश्चिमा साम्राज्यबाट चाहिँ मुक्त हुने चाहिँ विश्वास गरिएको छ।
त्यो चाहिँ देख्यो। तपाईँले भारतलाई कसरी हेर्नु भएको छ? जस्तो भारतको अर्थतन्त्र, अहिलेको भारतको नीति, त्यसलाई तपाईँले कसरी आफ्नो अनुसन्धान मार्फत कसरी हेर्नु भएको छ?
अब भारतको चाहिँ के छ भन्दाखेरि भारतको मूल नीति चाहिँ सुरक्षा, नेपालमा चाहिँ सुरक्षालाई उसले ध्यान दिएको छ। त्यसपछि जलस्रोत छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ विद्युतमा चाहिँ रहेको छ। मोदीले छिमेक मैत्री नीति ल्याए पनि सफल भएका छैनन् र नेपालले अग्निवीरमा चाहिँ सुधार गर्यो भने नेपाल र भारतको बिचमा चाहिँ सम्बन्ध राम्रो हुन्छ भन्ने छ। यो अग्निवीर भनेको चाहिँ भारतको चाहिँ 4 वर्षे चाहिँ सैन्य ट्रेनिङ कार्यक्रम हो। यसमा चाहिँ नेपालले विरोध गरेको छ। स्थायी रूपले नै पुरानो जुन गोर्खा रेजिमेन्ट छ त्यही रूपले नै भारतले चाहिँ यो काम गर्नुपर्छ भन्ने चाहिँ चाहन्छ।
यो गोर्खा रेजिमेन्ट र यो अहिले ल्याएको नयाँ भारतीय नीतिमा फरक के हो?
यो फरक के छ भने 4 वर्षपछि यिनीहरूलाई कुनै थोरै उपदान दिएर चाहिँ तिनीहरूबाट हटाउने छ र पेन्सनहरू उनीहरूले कुनै पनि सुविधा अन्य पाउने छैनन् भन्ने रणनीति भएको कारणले नेपालले यसलाई विरोध गरेको छ। र भारतको चाहिँ रणनीति अर्को के देखिन्छ भन्दा नेपालको जल चाहिँ उनीहरू चाहिँ सम्पूर्ण चाहिँ होल्ड पानीलाई चाहिँ आफ्नो नियन्त्रणमा चाहिँ राख्न चाहन्छन्। किनभने भारतमा चाहिँ अहिले विद्युत सङ्कट र पानीको चाहिँ ठुलो समस्या छ, खानेपानीको ठुलो समस्या छ।
भारतको बिजुलीभन्दा पनि खानेपानीको समस्या छ।
त्यसैले नेपालका नदीहरू चाहिँ स्वच्छ, यो चाहिँ राम्रा प्रदूषित नभएको कारणले नेपालका नदीहरूबाट चाहिँ पानी र सिँचाइका लागि चाहिँ उनीहरू चाहिँ ठुलो मात्रामा चाहिँ लगानी गरेर चाहिँ चाहन्छन् र त्यो काम चाहिँ उनीहरूले गरिरहेका छन्। र तर पनि भारतको चाहिँ नेपालमा चाहिँ सिमाना मिच्नेदेखि लिएर नेपालको जस्तो कालापानी, लिपुलेक, लिम्पियाधुरा जस्ता क्षेत्रहरूलाई पनि आफ्नो नक्सामा राखेको हुनाले यो चाहिँ भारतको हेपा प्रवृत्ति चाहिँ नेपालमा चाहिँ देखिन्छ। र इन्दिरा गान्धीले तराईलाई टुक्र्याउन चाहन्थिन् भन्ने कुरा त आरके यादवको पुस्तकमै उल्लेख भइसकेको छ। त्यो कुरा चाहिँ तपाईँको त्यो कुराभन्दा पनि अझ अखण्ड भारतको चाहिँ रणनीति मोदीले ल्याएको हुनाले अझ यसबाट चाहिँ यो क्षेत्रका राष्ट्रहरू चाहिँ अझ सशङ्कित भएका छन्। किनभने इन्दिरा गान्धीले त तराईलाई मात्रै टुक्र्याउन चाहन्थिन्, मोदीले त समग्र नेपाललाई नै भारत खण्डमा राखेको हुनाले, भारतवर्षको उसमा राखेको हुनाले यो रणनीति झन् खतरनाक छ भन्ने चाहिँ मलाई लाग्छ अर्जुनजी। र भारतको यो जुन हेपा प्रवृत्तिलाई चाहिँ राजा महेन्द्र नभएको भए आज नेपाल चाहिँ सिक्किम जस्तै दोस्रो सिक्किम भइसक्थ्यो।
कसरी यसबारेमा बताइदिनुहोस् न। यहाँ त अब महेन्द्रलाई एकदम तानाशाह भन्छन् होइन, एक थरीले महेन्द्रीय राष्ट्रवाद भन्दै गाली गरिराखेका हुन्छन्।
भारतले महेन्द्रले के गरे भने जस्तो नेपालको चाहिँ पश्चिमतिर जानु पर्दाखेरि भारतीय राजमार्ग घुमेर चाहिँ भारतको बाटो भएर घुमेर जानु पर्थ्यो र राजा महेन्द्रले के गरे भने भारतको त्यस्तो प्रभावलाई चाहिँ न्यूनीकरण गर्न पूर्व पश्चिम राजमार्ग बनाए। त्यस्तै भारतले चाहिँ 18वटा भारतीय चेकपोस्ट हटाउने काम पनि राजा महेन्द्रले नै गरे। अरनिको राजमार्ग बनाएर चिनसँग सम्बन्धलाई अझ विस्तार गराए राजा महेन्द्रले। शिक्षामा नेपालीकरण गरे, यहाँ हिन्दीमा पढाइ हुन्थ्यो अर्जुनजी। र सिमानामा चाहिँ बस्तीको विकास गरेर चाहिँ सिमाना नियन्त्रणलाई पनि राजा महेन्द्रले राम्रो गरे। नेपाल
आसाम, मणिपुर, मेघालय, बर्माबाट आएका नेपालीहरूलाई सिमानामा ल्याएर राख्नुभयो,
आएका नेपालीहरूलाई सिमानामा लगेर चाहिँ सिमानाको पनि सुरक्षा हुने, उनीहरूको पनि व्यवस्थापन हुने यो काम चाहिँ राजा महेन्द्रले नै गरेका थिए।
व्यवस्थापन हुने।
त्यस्तै यहाँ चाहिँ धेरै चाहिँ भारतीय नोटहरू चाहिँ चल्थ्यो। राजा महेन्द्रले ती नोटहरूलाई सङ्कलन गरेर नेपाली नोटहरू राखेर चाहिँ नेपाली नोटलाई चाहिँ देशभर चाहिँ तपाईँको चाहिँ प्रचलनमा ल्याए। असफल लाग्न परराष्ट्र नीति चाहिँ राजा महेन्द्रको ठुलो योगदान थियो। संयुक्त राष्ट्रको सदस्य बनाउनेदेखि लिएर संसारभरि कूटनैतिक सम्बन्धको पनि विकास गरेर चाहिँ राजा महेन्द्रले चाहिँ नेपाललाई चाहिँ संसारभरि चिनाउने काम गरे र राजा महेन्द्रकै कारणले चाहिँ आज नेपाल चाहिँ संसारभरि चिनिएको छ। त्यसैले राजा महेन्द्रले नेपाली राष्ट्रियतालाई चाहिँ बलियो बनाउने काम गरेको हुनाले राजा महेन्द्र चाहिँ पृथ्वीनारायण शाहपछि शाहवंशीय राजा महेन्द्रमा चाहिँ राजा महेन्द्रको चाहिँ ठुलो चाहिँ योगदान चाहिँ नेपालमा रहिआएको छ।
तपाईँले अब जस्तो तपाईँले यो तपाईँको आफ्नो रिसर्च अध्ययनबाट यो कुराहरू बताउनु भयो होइन, तर अब जस्तो तपाईँले अघि नै भन्नुभयो अब मोदीको अथवा अहिलेको भारतको अथवा राष्ट्रिय स्वयंसेवक सङ्घको जो अखण्ड भारत, उनीहरूले त्यो नक्सा नै अब त्यहाँको आफ्नो संसद भवनमा उनीहरूले राखेका छन्।
हजुर
तर अहिले त तपाईँको दक्षिण एसियामा जस्तो भारतको चिनलाई नियन्त्रण गर्ने र आफ्नो प्रभाव क्षेत्र बढाउन अमेरिकनसँग हातेमालो गर्ने, अब भारतको त दक्षिण एसियाको नीति त त्यही नै हो अहिलेको परिप्रेक्ष्यमा।
हजुर हजुर।
अब 1990 भन्दा अगाडिको इन्दिरा काल अथवा राजीव कालको परिप्रेक्ष्यमा रुससँग थियो होला, तर 90 पछिको परिप्रेक्ष्यमा त अमेरिकनहरूसँग सँगै रहेर साउथ एसियामा चिनिया प्रभावलाई कमजोर पार्ने हो। तर अब अहिले जुन मणिपुरदेखि लिएर तपाईँको जुन आसाम जस्तो त्रिपुरा, मेघालय र केरलामा जुन घटनाहरू भइरहेका छन्, यो अवस्थाले अब अमेरिकनसँग अब जस्तो चिनलाई दक्षिण एसियामा नियन्त्रण गर्ने नाममा अब अहिलेको नरेन्द्र मोदी सरकार अमेरिकनसँग जान कति सम्भव होला?
यो चाहिँ किनभने अमेरिकनहरू चाहिँ के चाहन्छन् भन्दाखेरि चिन मात्रै होइन, भारत पनि संसारको चाहिँ दोस्रो शक्ति राष्ट्र नहोस् भन्ने चाहिँ अमेरिकन र युरोपियनहरू चाहन्छन्। त्यसैले भारत चाहिँ तपाईँको चाहिँ त्यो रणनीतिमा गयो भने पश्चिमाहरूले चिनलाई होइन भारतलाई पहिले टुक्र्याइन्छन्। त्यो भएको हुनाले बाध्य भएर भारतीयहरू चाहिँ अमेरिकन किताबमा जान सक्छन् भन्ने चाहिँ मलाई लाग्दैन अर्जुनजी,
तपाईँको दृष्टिकोणमा मोदी अमेरिकन कित्तामा गएर अमेरिकन कित्ताबाट शासन सत्ता चाहिँ अगाडि बढाउन सक्छ जस्तो तपाईँलाई लाग्दैन?
लाग्दैन एकदम।
तर यो अहिलेको तपाईँको चाहिँ मोदीको दोहोरो चरित्र किन होला? कहिले साउथ चाइना सीमा अमेरिकासँग हुन्छन्, कहिले चाहिँ युक्रेनमा गएर अमेरिकासँग उभिन्छन्, होइन? यिनको चाहिँ यो दोहोरो चरित्र चाहिँ किन होला?
यो दोहोरो चरित्र के चाहन्छ भने भारत चाहिँ चीन र अमेरिका बिचको युद्ध होस् र त्यो युद्ध भइसकेपछि भारत चाहिँ संसारको शक्ति राष्ट्रको रूपमा हामी अगाडि बढाउन चाहन्छन् भनेर यो दोहोरो रणनीति चाहिँ मोदीले अपनाइरहेका छन्। दोहोरो रणनीतिले अन्ततोगत भारतको नै घात गर्नेछ। यसले भारतलाई चाहिँ यो चाहिँ विघटन गराउनबाट चाहिँ कसैले पनि रोक्न सक्दैन।
होइन, यो भारतको त चाहना त होला, अब विश्व शक्तिको रूपमा आउने चाहना त होला, होइन? तर अब अहिले त दक्षिण एसियाबाटै भारत के भन्दा अब साँगुरिँदै गएको छ। जस्तो तपाईँको चाहिँ के भन्दा पाकिस्तान त भारतको शत्रु राष्ट्रै भयो, बङ्गलादेशमा भारत प्रस्थ शेख हसिना वाजेद बहिर्गमन भइन्, जस्तो मालदिप्समा अहिले भारतीय सुरक्षा घेराबाट मालदिप्स चाहिँ बाहिर निस्किसकेको अवस्था छ।
हो हो, बाहिर।
श्रीलङ्का पनि भारतको नियन्त्रणबाट बाहिर निस्केको छ। अलिअलि प्रभाव भनेको नेपाल र भुटानमा देखिन्छ। यो अवस्थामा आफ्नै छिमेकी राष्ट्रमा आफ्नो चाहिँ एउटा वर्चस्व गुमाउँदै गएको भारत कसरी विश्व शक्ति बन्ने सपना चाहिँ उसले देखिरहेको छ त?
र भारत चाहिँ के चाहन्छ भन्दाखेरि अघि पनि मैले भने चीन र अमेरिकाको चाहिँ द्वन्द्व होस्, त्यो द्वन्द्वबाट चाहिँ भारतले चाहिँ फाइदा लिन सक्छ। जस्तो अमेरिकाले पनि पहिलो र दोस्रो विश्वयुद्धबाट चाहिँ ठुलो धनराशि चाहिँ अमेरिकाले व्यापारबाट चाहिँ कमाएर चाहिँ अमेरिका अहिलेको शक्तिशाली राष्ट्रको रूपमा चाहिँ उदय हुनुमा पहिलो र दोस्रो विश्वयुद्धमा अमेरिका असंलग्न भएको कारणले अमेरिकाको चाहिँ आजको स्थितिमा आएको हो भन्ने भारतीयहरूको बुझाइ छ। त्यसैले भारतीयहरू के चाहन्छन् भने अमेरिका र चीन बिचको द्वन्द्व होस्, त्यो द्वन्द्वको फाइदा हामी लिएर चाहिँ हामी संसारको चाहिँ शक्तिशाली राष्ट्रको रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने उनीहरूको मानसिकता छ। तर यो गलत मानसिकता हो। यदि रुस र चीनले भारतलाई साथ दिएनन् भने अमेरिकनहरू र युरोपियनहरूले भारतलाई टुक्र्याउँछन्। त्यसमा कुनै पनि उसमा चाहिँ भारतले चाहिँ त्यो आफ्नो उसलाई चाहिँ रोक्न सक्ने स्थितिमा चाहिँ देखिँदैन।
अहिले मणिपुर लगायत उत्तरपूर्वी राज्यहरूमा जुन रिहर्सल साम्प्रदायिक भड्का भइरहेको छ, जहाँ क्रिस्चियन बाहुल्यता छ, यो त्यही भारत विभाजनको रिहर्सल हो।
रिहर्सल नै हो। यसले चाहिँ यो भारतीयहरूले राम्रो रणनीति अपनाएनन् भने भारत चाहिँ तपाईँको चाहिँ छिन्न भिन्न हुने सम्भावना बढेर गएको छ।
तपाईँले यो भन्नुभयो, तर अब तपाईँको अहिले पनि भारतीयहरूमा के छ भन्दा एन्टी पाकिस्तान र एन्टी चाइनिज फोबिया छ कि त्यहाँको समाचार सम्प्रेषणदेखि लिएर त्यहाँको नेतृत्वदेखि लिएर, जस्तो तपाईँको चाहिँ आरएसएसदेखि लिएर त्यहाँका तपाईँको चाहिँ पार्टीका त्यहाँका बुद्धिजीवीहरूमा हेर्दा एन्टी चाइनिज फोबिया छ।
हो,
यो अवस्थामा अब तपाईँको चाहिँ के भन्दा भारत र चीन दक्षिण एसियामा एक ठाउँमा आउने सम्भावना छ र?
यो रुसको कारणले गर्दाखेरि भारत चाहिँ चिनसँग धेरै टाढा जान सक्दैन। अहिले भर्खरै पनि ग्लोबल टाइम्सको एउटा समाचार के आएको छ भन्दाखेरि भारतीय विदेश मन्त्री एस जयशङ्करले चाहिँ बोलेको कुरा चाहिँ चीनले विरोध गरेको थियो, तर ग्लोबल टाइम्सले त्यो समाचार हटाएर चाहिँ भारत र चीन मिल्न सक्ने सन्देश चाहिँ यसले भर्खरै दिएको छ, त्यो आएको छ।
ए भर्खर ग्लोबल टाइम्समा त्यो आएको छ।
त्यसैले यो सन्देशले पनि के देखाउँछ भन्दाखेरि चीन र भारत नजिक हुनेछन् र भारतलाई पनि विश्व शक्तिको रूपमा चाहिँ उदाउनका लागि चीन रुसको जति सहयोग हुन्छ त्यति अमेरिकन र युरोपियनहरूको हुँदैन। त्यो कारणले गर्दाखेरि पनि भारतीयहरू बाध्य भएर चाहिँ रुस चीन र को चाहिँ ध्रुवमा चाहिँ उभिन उनीहरू बाध्य हुनेछन्।
तपाईँको दृष्टिकोणमा बङ्गलादेश घटना र अहिलेको मणिपुर घटनापछि दक्षिण एसियाको राजनीतिमा चीन, रुस र भारत एक ठाउँमा आउने तपाईँले देख्नुहुन्छ?
ए एकदम त्यो आउने सम्भावना बढेर गएको चाहिँ म देख्छु। किनभने भारतले पनि अमेरिकन र युरोपियनहरूको दबाब र प्रभाव, अब तपाईँको 1000 वर्षसम्म गुलाम भएको राष्ट्र हो, साम्राज्यवादको कस्तो पीडा थियो भन्ने त उनीहरूले बुझिराखेका छन्। त्यसैले अमेरिकनहरू पनि भारतीयहरूलाई अगाडि बढोस् भन्ने चाहँदैनन्। चीनमा त अमेरिकन लगानी र युरोपियन लगानीको ठुलो उसले गर्दा चीनको चाहिँ अहिलेको शक्तिको रूपमा उदय भयो भने भारतमा त लगानी नगरिकनै पनि अहिले पाँचौँ राष्ट्रको रूपमा चाहिँ आएको छ, संसारका धनी राष्ट्रहरूमा पाँचौँ राष्ट्रको रूपमा आएको छ। त्यसैले त्यो आएको हुनाले भारत चाहिँ आफ्नै खुट्टामा उभिएर अगाडि बढ्नेछ र भारतले चाहिँ छिमेक मैत्री र चीन रुस को बिचमा चाहिँ राम्रो सम्बन्ध कायम गर्न सक्यो भने भारतको तपाईँको सार्वभौमसत्ता पनि सुरक्षित रहन्छ र भारत संसारको उदयमान राष्ट्रको रूपमा आउँछ भन्ने चाहिँ मलाई लाग्छ अर्जुनजी।
तर तपाईँले यसरी हेर्नु भएको छ होइन, तर अब अहिले धेरै अन्वेषकहरूले अब के पनि भन्ने गरेका छन् भने जस्तो राजीव दीक्षितकै कुरा आयो, राजीव दीक्षितले बेलायतको लाइब्रेरीमा उनले भेटाएको कुरा भनेर सार्वजनिक गरेका छन्। यो 95 वर्षको लागि, जस्तो 1947मा स्वतन्त्र हुँदा 95 वर्षको लागि अब उनीहरूलाई छोडिदिएको र अब 95 वर्षपछि फेरि भारत पश्चिमाहरूकै नियन्त्रणमा के भन्दा जाने सम्भावना पनि छ भन्छन्। फेरि भारत अर्कोतर्फ के भन्दा भारत 555 रजौटाहरू इस्ट इन्डिया कम्पनीको व्यापारिक पोलिसी अनुसार इस्ट इन्डिया कम्पनी मार्फत एकीकृत भएको एउटा अहिलेको चाहिँ के भन्दा नवोदित राष्ट्र हो होइन। त्यो संरचनामा भारत अब त्यस्तो शक्तिको रूपमा आउन सक्ला र?
होइन, त्यो त आइसक्यो भने ऊ छैटौँ स्थानमा थियो, पाँचौँ स्थानमा आइसक्यो। बेलायतलाई पनि उछिनेर चाहिँ पाँचौँ स्थानमा आइसकिरहेछ। भएको हुनाले अब फेरि आएर बेलायतले नै भारतमा शासन गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब त्यो राजीव दीक्षितको जुन लाइब्रेरीको बेलायतको लाइब्रेरीमा गरेको अध्ययन भए तापनि अब त्यो पुरानो भइसकेको कुरा हो। अब फेरि ब्रिटिसहरूले अथवा युरोपियनहरूले आएर भारतमा शासन गर्ने भन्ने लाग्दैनन्। अब भारत पनि एउटा शक्तिशाली राष्ट्रको रूपमा उदय भइराखेको हुनाले अब भारतले चाहिँ छिट्टै नै आफ्नो आर्थिक र सामरिक क्षेत्रमा पनि राम्रो प्रगति गर्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले जो अमेरिका चीन र अमेरिका चीन रुस र भारतको जुन त्रिपक्षीय शक्ति सङ्घर्ष दक्षिण एसियामा चलिरहेको छ, यो अवस्थामा नेपालको राजनीति कसरी जाला?
नेपालको राजनीति चाहिँ अब के गर्नुपर्छ भने नेपालले चाहिँ बिआरआईको सम्झौतालाई चाहिँ राम्ररी कार्यान्वयन गर्नुपर्छ र प्रचण्डले बेजिङमा गएर चाहिँ 12वटा सम्झौता गरेका थिए सन् 2022मा।
ए तपाईँले यो नयाँ कुरा गर्नुभयो, प्रचण्डले त्यो बेजिङमा गएर ती सम्झौताहरू के के गरेका थिए?
एउटा चाहिँ अन्तर सम्बन्धको विकास गर्ने, सुरक्षा र सार्वभौमसत्ताका कुराहरू पनि त्यसमा परेका छन् र साथै राष्ट्रिय योजना आयोग र चीनको राष्ट्रिय योजना आयोगको बिचमा तालमेल गरेर काम गर्ने, जस्तो कृषि, पशुपालन, मत्स्यपालन जस्ता चाहिँ कृषिको लाई चाहिँ औद्योगिकरण गर्ने, त्यस उत्पादनसँग जोड्ने, त्यस्तै हर्बल मेडिसिनको क्षेत्रमा पनि काम गर्ने, यसै गरी हिल्सादेखि सिमीकोटसम्म सडक बनाउने, चिलिमेदेखि केरुङसम्म विद्युत लाइन जोड्ने, नेपालको सार्वभौमसत्तालाई चीनले सुरक्षा दिने, यस्ता ऊहरू चाहिँ उसले र यसै गरी छिट्टै रेल चाहिँ नेपालमा चाहिँ ल्याउने जस्ता सम्झौताहरू गरेको कारणले प्रचण्डको सरकारलाई चाहिँ अमेरिकनहरूले विस्थापित गरेर अहिलेको ओली देउवा सरकारमा चाहिँ यसरी चाहिँ उनीहरूले अगाडि ल्याएको चाहिँ देखिन्छ।
उत्पादनसँग जोडिए। तपाईँको दृष्टिकोणमा र तपाईँको खोजमा त प्रचण्डले चिनसँग राम्रै सम्झौता गरेका रहेछन्।
एकदमै प्रचण्डले यो ज्यादै ऐतिहासिक र ज्यादै राम्रो सम्झौता गरेका छन् र यो सम्झौता चाहिँ वास्तवमा नेपालले कार्यान्वयन गर्नुपर्छ र चीनसँगको आफ्नो चाहिँ असली सम्बन्धलाई चाहिँ सुदृढ गरेर चाहिँ नेपालको आर्थिक र रणनीतिक क्षेत्रमा पनि चीनको सहयोग लिएर चाहिँ नेपाल अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँको दृष्टिकोणमा प्रचण्डले गरेका यी रणनीतिक सम्झौताकै कारण उनलाई पछिल्लो चरणमा विस्थापन गरिएको।
खै त्यस्तै जस्तो देखिन्छ अर्जुनजी।
तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
ल, धेरै मलाई पनि यो मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ अर्जुनजी।